नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका प्रमुख समाचारबाट। अधिवेशनमा खटिने निर्वाचन अधिकृतहरूलाई कांग्रेसको प्रशिक्षण। सबै सरकारी कर्मचारीलाई 15-15 दिनमै तलब निकासा गर्न महालेखाको परिपत्र। रासोपा सांसदहरूले संसदमा आधा घण्टा मात्र ढिला हुँदा पनि फारम भर्नुपर्ने र ओमानलाई बम हानेर उडाइदिने ट्रम्पको चेतावनी। प्रधानमन्त्री बालेन्द्र शाह र भारतीय स्थल सेना प्रमुख धीरज सेठ बीच आज भेटवार्ता हुँदैछ। आज दिउँसो 2 बजे सिंहदरबारमा उनीहरू बीच भेटवार्ता हुन लागेको हो। भारतीय स्थल सेना प्रमुख सेठ 4 दिने भ्रमणका लागि आइतबार काठमाडौँ आएका हुन्। सोमबार उनलाई राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली सेनाको मानार्थ प्रधान सेनापतिको दर्जानी चिन्ह प्रदान गरेका थिए। साथै प्रधान सेनापति अशोक राज सिग्देलसँग द्विपक्षीय भेटवार्ता समेत गरेका थिए। प्रधानमन्त्री बालेन्द्र शाहले सत्ता सम्हाले यता भारतबाट उच्च स्तरीय भ्रमणमा आउने सेठ अहिलेसम्मको सबैभन्दा वरिष्ठ अधिकारी हुन्। आज प्रधानमन्त्री शाहलाई भेटेर उनी भोलि बुधबार स्वदेश फर्किने कार्यक्रम छ। नेपाली कांग्रेसको केन्द्रीय निर्वाचन समितिले अधिवेशनका लागि तोकिएका निर्वाचन अधिकृतहरूलाई प्रशिक्षण दिने भएको छ। समितिले 15औं महाधिवेशन अन्तर्गत जिल्लाहरूमा तोकिएका निर्वाचन अधिकृतहरूलाई मंगलबार प्रशिक्षण दिने भएको हो। निर्वाचन समितिका संयोजक प्रेमबहादुर खड्काका अनुसार मंगलबार दिउँसो 2 बजे सानेपामा प्रशिक्षण कार्यक्रम राखिएको छ। उनका अनुसार प्रशिक्षण कार्यक्रममा सभापति गगन थापा पनि उपस्थित हुनेछन्। दुर्घटनामा घाइते भएका उच्च अदालत जनकपुरका अस्थायी इजलास वीरगञ्जका न्यायाधीश गोकर्ण डाँगीलाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। नेपाली सेनाको हेलिकप्टर मार्फत डाँगीसहित अन्य 3 जनालाई थप उपचारका लागि काठमाडौँ पठाइएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। दुर्घटनामा घाइते भएका सवारी चालक र उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगञ्जका रजिस्ट्रार तारादत्त बडुलाई भने थप उपचारका लागि हेटौडा अस्पताल ल्याइएको छ। प्रदेश 3 01 002 झ 5183 नम्बरको स्कर्पियो मंगलबार बिहान काठमाडौँबाट वीरगञ्जतर्फ जाँदै गर्दा सडकबाट करिब 60 मिटर तल खसेर दुर्घटना भएको हो। संघीय सरकार मातहतका निकायमा कार्यरत सबै राष्ट्रसेवक कर्मचारीहरूले अब हरेक 15-15 दिनमा तलब तथा भत्ता पाउने भएका छन्। महालेखा नियन्त्रक कार्यालयले एक परिपत्र जारी गर्दै अर्धमासिक रूपमा तलब भुक्तानी गर्ने व्यवस्था मिलाउन मातहतका सबै कार्यालयहरूलाई निर्देशन दिएको हो। अर्थ मन्त्रालयको नीतिगत मार्गदर्शन बजेट वक्तव्यको व्यवस्था अनुसार यो नयाँ प्रणाली लागू गरिएको कार्यालयले जनाएको छ। महालेखा परीक्षक कार्यालयका अनुसार संघीय सरकार अन्तर्गतका निकायमा कार्यरत कर्मचारीहरूलाई हरेक महिनाको 15 दिन व्यतीत भएपछि अर्धमासिक रूपमा तलब भत्ता भुक्तानी हुनेछ। यसका लागि कार्यालयले आफ्नो प्रणालीमा आवश्यक व्यवस्था मिलाइसकेको जानकारी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभाको बैठकमा सांसदहरूको उपस्थितिमा कडाई गरेको छ। साउन 26 गते कोरम नपुगेर सरकारले ल्याएको विधेयक स्वीकृत हुन नसकेपछि रासोपाले सांसदहरूको उपस्थितिमा कडाई गरेको हो। रासोपा सांसदहरूले अब अनुपस्थितिको कारणसहित गुगल फर्म भर्नुपर्ने व्यवस्था गरेको छ। रासोपा सचेतक कविन्द्र बुर्लाकोटीको उपस्थितिमा कडाई गरिएको म्यासेज रासोपाका सांसदहरूलाई एकाएक पठाएका छन्। यस्तो फर्म भर्ने सांसदले संसद बैठकमा उपस्थित हुन नसक्दा, बैठकमा आधा घण्टाभन्दा ढिलो उपस्थित हुँदा, उपस्थित भएर बीचमै बैठक छोड्नु पर्दा, बैठकको बीचमा बाहिर गएर फर्कनु पर्दा यस्तो फर्म भर्नुपर्ने व्यवस्था मिलाइएको हो। यस्तै फर्ममा सांसदहरूले आफ्नो नाम, निर्वाचन क्षेत्र, सम्पर्क नम्बर, बैठकमा अनुपस्थित हुनुको कारण र बैठक बीचमा छोड्नुको कारण समेत खुलाउनु पर्नेछ। इरानले हर्मुज स्ट्रेटबाट हुने जल परिवहन व्यवस्थापनका लागि खाडी अरब मुलुक ओमानसँग मिलेर काम गरिरहेको जनाइरहँदा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ओमानमाथि पुनः कडा धम्की दिएका छन्। यो जलमार्गलाई पूर्ण रूपमा पुनः खोल्नु अमेरिकाको मुख्य माग रहँदै आएको छ। ट्रम्पले फ्ल्याक्स न्युजका पत्रकारसँग कुराकानी गर्दै यदि ओमान बाटोमा बाधक बनेमा अमेरिकाले उसमाथि बमबारी गर्ने चेतावनी दिएका हुन्। ट्रम्पले आफ्नो भनाइमा जोड दिन आपत्तिजनक शब्दको प्रयोग समेत गरेका थिए। फिक्स न्युजले उक्त अन्तर्वार्ताको अडियो पनि प्रसारण गरेको छैन। यसैबीच इरानले संयुक्त वक्तव्य जारी गर्नु अघि ओमानसँग सम्झौताका अन्तिम विवरणहरू टुङ्गो लगाउने काम भइरहेको समेत जनाइएको छ।
सांसदहरूले मुलुकका विभिन्न भागमा खाना पकाउने ग्यास एलपीको चरम अभाव देखिएको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। सांसद मोहनलाल आचार्यले सम्बन्धित मन्त्रीले सदनमा ग्यासको अभाव नरहेको दावी गरे पनि व्यवहारमा आफ्नै जिल्ला लगायत मुलुकका धेरै भागमा अभाव कायम रहेको बताएका छन्। उनले ग्यासको सहज आपूर्तिका लागि बजार अनुगमनलाई तीव्र बनाउन र कतै लुकाइएको वा कृत्रिम अभाव सिर्जना गरिएको भए त्यसको प्रभावकारी छानबिन गर्न सरकारसँग माग गरेका छन्। अर्का सांसद यज्ञबहादुर बोगटीले सरकारले ग्यास पर्याप्त रहेको दावी गरिरहँदा नागरिकहरू भने रित्तो सिलिन्डर बोकेर लाइनमा बस्न बाध्य भएको प्रति सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद रचना खतिवडा खत्रीले आगामी भदौ 23 गते जेनजी आन्दोलनको एक वर्ष पूरा हुन लागेको अवसरमा प्रधानमन्त्रीले देशवासीका नाममा सम्बोधन गर्नुपर्ने माग गरेकी छन्। शून्य समयमा बोल्दै सांसद खत्रीले उक्त आन्दोलन मार्फत युवाहरूले भ्रष्टाचारको अन्त्य, सुशासन र सुरक्षित भविष्यका लागि दिएको बलिदानीको स्मरण गराएकी छन्। वर्तमान सरकार भदौ 23को बलिदानीकै जगमा बनेको उल्लेख गर्दै उनले उक्त दिन प्रधानमन्त्रीले देशवासीका रूपमा शहीदहरूको नाममा सम्बोधन गर्दै जनतालाई स्पष्ट जवाफ दिनुपर्नेमा जोड दिएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद प्रकाश पाठकले जङ्गली हात्तीको आतंक नियन्त्रणको लागि वैज्ञानिक व्यवस्थापन गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा बोल्दै उनले झापा 3 क्षेत्रमा भारतबाट ठूलो संख्यामा प्रवेश गरेका जङ्गली हात्तीका कारण स्थानीयवासीको जनजीवन प्रभावित बनेको भन्दै तत्काल नियन्त्रण तथा व्यवस्थापनका लागि सरकारको ध्यानाकर्षण गराएका हुन्। हात्तीको बथानले किसानले लगाएको धानबाली नष्ट गर्नुका साथै घरमा क्षति पुर्याउने र जुनसुकै बेला आक्रमण हुने जोखिम बढेको उनले बताएका छन्। हात्ती नियन्त्रणका लागि वैज्ञानिक व्यवस्थापनको नीति अवलम्बन गर्न सरकारसँग उनले माग गरेका छन्। रासोपा सांसद भरत पराजुलीले सरकारले राम्रो काम गरिरहेकोले धेरै आलोचना भइरहेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै केही गर्छु भन्ने मान्छेको धेरै आलोचना हुने गरेको उनले बताएका छन्। उनले भनेका छन्, प्रधानमन्त्रीज्यू देशको मुहार फेर्छु भनेर अहोरात्र खटिरहनु भएको छ। निरन्तर काम गर्दा उहाँकै आलोचना हुन्छ। जिम्मेवार सरकारको प्रतिनिधिको हैसियतमा मन्त्री सुनिल लम्साल देशभर आफै गाडी चलाएर पुग्नु भएको छ। जनताको समस्या बुझ्नको लागि उहाँ कुनै रिबन काट्न जानु भएको होइन। उनले विपक्षीलाई राम्रा काममा सहयोग गर्ने र नराम्रो कामको मात्रै विरोध गर्न आग्रह गरेका छन्। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद रन्जु न्यौपानेले काठमाडौँको थापाथली स्थित परोपकार प्रसुति गृह क्षेत्रमा निर्माण गर्न लागि फोहोर प्रशोधन केन्द्रको विरोध गर्दै जनस्वास्थ्यमा गम्भीर हुन सरकारको ध्यानाकर्षण गराएकी छन्। सांसद न्यौपानेले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत प्रसुति गृहको पछाडि बाटो नै ढाकेर फोहोर प्रशोधन केन्द्र निर्माण भइरहेकोमा आपत्ति जनाएकी हुन्। उचित सूचना र पारदर्शी प्रक्रिया बिना नै निर्माण कार्य अगाडि बढाइएको उल्लेख गर्दै उनले संवेदनशील स्वास्थ्य संस्था नजिक यस्तो केन्द्र बनाउँदा आमा र बच्चाको स्वास्थ्यमा प्रतिकूल असर पर्ने बताएकी छन्। सम्बोधनका क्रममा उनले नेपाल राष्ट्र बैंकमा सुन धितो राखेका ऋणीहरूको समस्याका बारेमा समेत आवाज उठाएकी छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद प्रकाश सिंह कार्कीले सरकारले उद्योग सञ्चालन गर्ने नभई निजी क्षेत्रलाई लगानी र उद्योग सञ्चालनका लागि उपयुक्त वातावरण निर्माण गरिदिनुपर्ने बताएका छन्। सांसद कार्कीले विकासको परम्परागत परिभाषा बदल्नुपर्ने आवश्यकता रहेको बताएका हुन्। बैठकमा विशेष समय लिएर बोल्दै सांसद कार्कीले सडक, पुल, सुरुङ र विमानस्थल जस्ता भौतिक पूर्वाधारको निर्माण अति आवश्यक भए पनि ती पूर्वाधारले नेपाली उत्पादन र रोजगारीमा पुर्याएको योगदानको समीक्षा गर्नुपर्ने बताएका छन्। सरकारको भूमिका व्यापारी बन्ने नभई सहजकर्ता बन्ने हुनुपर्ने धारणा राख्दै कार्कीले निजी क्षेत्रलाई आर्थिक साझेदारीका रूपमा हेर्न आग्रह गरेका छन्। मुलुकको कुल गृहस्थ उत्पादन जीडीपीमा 80% भन्दा बढी योगदान पुर्याइरहेको निजी क्षेत्रलाई शङ्काको दृष्टिले हेर्न नहुने उनको तर्क छ। हवस् त, यो सँगै छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।